छालामा कुनै पनि किसिमको चाउरी नपरेका, छालामा कुनै पनि किसिमका रेखाहरू नभएका, दाग धब्बाहरू नभएका महिलाहरू भने सबै समुदायका पुरुषहरूले कामना गर्ने गर्छन्। महिलाहरू पनि महिलाकै यौन सुन्दरताको प्रशंसा गर्ने गर्छन्। महिलाको कपाल लामो हुनुपर्छ, उसको छाती वा उसको पिठ्युमा रौँ हुनु हुँदैन, भर्सक पिँडुलाहरूमा पनि रौँ जति कम भयो त्यति राम्रो हुन्छ। खिया लाग्ने भन्ने जुन समस्या छ नि, हो त्यो समस्या महत्त्वपूर्ण समस्या हो। तपाईँले खिया पर्ने भन्ने शब्द सुनेर यस्तो कुरा पनि हुन्छ, यो डाक्टरले के भन्यो भनेर सोचिरहनु भएको हुनसक्छ। यस्ता नकारात्मक परिवर्तनहरूलाई कसरी हटाउन सकिन्छ त, यो भने महत्त्वपूर्ण कुरा छ। छालाको स्वास्थ्य र छालाको सुन्दरता एउटी महिलाको यौन जीवनमा अत्यन्त महत्त्वपूर्ण कुरा हो। जतिसुकै होइन भने पनि राम्रो छाला भएकी, छालामा कुनै पनि किसिमका दाग धब्बा या बढी डन्डीफोर आउने समस्या नभएकी, रौँहरू यथास्थानमा मात्रै भएकी र जुन जुन भागमा रौँहरू नहुनु पर्ने हो त्यस्तो ठाउँमा रौँ नदेखिने, छिट्टै चाउरी नपर्ने, छालामा एक किसिमको नमनीयता अथवा लचिलोपन हुने, छालामा चमक सधैँ देखिरहने, छालामा चिप्लो चिप्लो झोल पदार्थ अथवा स्राव सधैँ निस्किरहे जस्तो नदेखिने महिला एउटी सुन्दरी महिलाको रूपमा गणना गरिन्छ। छालाको रङ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ ऊ कुन अरिजिनकी हो, अर्थात् कुन जाति अथवा कुन समुदायकी महिला हो भन्ने कुराले निर्धारण गर्ने गर्छ। निग्रो महिलाहरू अर्थात् हब्सी महिलाहरूको छाला कालो हुन सक्छ, एसियन महिलाहरूको छाला गहुँ गोरो हुन सक्छ र पश्चिमी जगतमा जन्मिएका र त्यहीँका बासिन्दा भएका महिलाहरूको छाला भने खैरो खालको हुन सक्छ। त्यसको आधारमा उनीहरूका त्यही समुदायका पुरुष साथीहरूले उनीहरूको छालाको रङलाई जज गर्ने गर्छन्। त्यसकारण छालाको रङ चाहिँ कालो हुनुपर्छ कि गहुँ गोरो हुनुपर्छ कि अथवा खैरो हुनुपर्छ कि भनेर म यहाँ भन्न चाहन्न। तर मैले अघि भनेका छालामा चमक हुने कुराहरू, छालामा कुनै पनि किसिमको चाउरी नपरेका, छालामा कुनै पनि किसिमका रेखाहरू नभएका, दाग धब्बाहरू नभएका महिलाहरू भने सबै समुदायका पुरुषहरूले कामना गर्ने गर्छन् र पुरुषहरू मात्र होइन, महिलाहरू पनि महिलाकै यौन सुन्दरताको प्रशंसा गर्ने गर्छन् र उनीहरू कस्तो राम्रो छाला, आहा उसको सुन्दरता त कति खुलेको भनेर भन्ने गर्छन्। यस्तो किसिमको बाह्य सुन्दरता खुल्नको लागि महिलाको छालाको स्वास्थ्य र छालाको सुन्दरता सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ भन्दा अतिशयोक्ति नहोला। महिलाको कपालको कुरा पनि छाला सँगसँगै आउँछ, किनभने कपालको वितरण जुन जुन अङ्गमा हुनुपर्ने हो त्यो त्यो अङ्गमा भयो भनेदेखि महिला सुन्दर देखिन्छ। महिलाको कपाल लामो हुनुपर्छ, उसको छाती वा उसको पिठ्युमा रौँ हुनु हुँदैन, भर्सक पिँडुलाहरूमा पनि रौँ जति कम भयो त्यति राम्रो हुन्छ। त्यसो भएपछि उसको पुरुषत्वभन्दा पनि स्त्रीत्व बढी निखारिएर आउँछ। तर त्यस्ता परिवर्तनहरू पनि छालाको सुन्दरतासँगै गाँसिएका हुन्छन्। हाम्रो छालाको स्वास्थ्य राम्रो छ भनेदेखि रौँको वितरण पनि राम्रो हुन्छ। छालाको स्वास्थ्यलाई विभिन्न कुराहरूले प्रभावित गर्छन्, त्यसको बारेमा म अर्को कुनै दिन चर्चा गर्छु। तर छालाको स्वास्थ्यको एउटा महत्त्वपूर्ण पक्ष अक्सिडेसन अथवा नेपालीमा भन्नुपर्दाखेरि खिया पर्ने अथवा खिया लाग्ने भन्ने जुन समस्या छ नि, हो त्यो समस्या महत्त्वपूर्ण समस्या हो। त्यसको बारेमा धेरै चर्चा भएको पाइँदैन, तर त्यसको कारणले धेरै महिलाहरू आफ्नो छालाको सुन्दरता बिग्रिएर तनावमा गइरहेका हुन्छन्। तपाईँले खिया पर्ने भन्ने शब्द सुनेर यस्तो कुरा पनि हुन्छ, यो डाक्टरले के भन्यो भनेर सोचिरहनु भएको हुनसक्छ। तर म आज तपाईँहरूलाई यसको बारेमा व्याख्या गर्छु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालहरूमा जानकारीमूलक भिडियोहरू बनाएर जनचेतनाको लागि प्रसारण गर्ने गर्छु। तपाईँहरू मसँग वाट्सएपमा प्रत्यक्ष रूपमा यौन जिज्ञासा वा यौन समस्याहरूको बारेमा चर्चा गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले पहिले मेरो सहयोगीको नम्बरमा वाट्सएप कल गरेर अथवा मोबाइल कल गरेर आफ्नो समय लिनुपर्ने हुन्छ, नाम लेखाउनु पर्ने हुन्छ। त्यसपछि म तपाईँहरूसँग अनलाइन परामर्शको लागि उपलब्ध हुनेछु। खिया पर्नु भनेको अङ्ग्रेजीमा अक्सिडेसन भन्ने एउटा प्रक्रिया हो।
यो अक्सिडेसन भन्ने प्रक्रिया फलाममा अक्सिडेसन भएको कारणले गर्दाखेरि खिया लाग्ने गर्छ नि। हो, यस्तो खालको खिया लाग्ने अथवा जीर्ण हुने प्रक्रिया हाम्रो छालामा पनि हुन्छ। छालामा विभिन्न किसिमका कत्लाहरू अथवा सेता सेता सुक्खा पाप्राहरू जमेर अथवा त्यस्ता पाप्राहरू निस्किएर छालालाई त्यहाँ एक किसिमको रातो हुने समस्या आउन सक्छ। कतिपय अवस्थामा त आँखी भुइँमा पनि, नाकको फेदमा पनि, निधारमा पनि र गालामा पनि यस्ता खालका पाप्राहरू अथवा कत्लाहरू आएर अरूको अगाडि पनि लज्जित हुनुपर्ने अवस्था सिर्जना गरिरहेको हुनसक्छ। यो अवस्थालाई हामी छालाको खिया परेको अवस्था भनेर भन्यो भनेदेखि त्यो सही बुझाइ हुन्छ। यो कुरा तपाईहरूले योभन्दा अगाडि नसुनेको पनि हुन सक्नुहुन्छ, छालामा खिया लाग्ने भन्ने कुरा। तर यो अङ्ग्रेजीको अक्सिडेसन भन्ने प्रोसेसको नेपालीमा एकमात्र अनुवाद हो र सही अनुवाद हो। रासायनिक रूपमा फलाममा खिया लाग्नु र छालामा यस्ता किसिमका परिवर्तनहरू आउनु एउटै हो। हाम्रो छालालाई के केले हानि गर्छ त? के केले गर्दाखेरि हाम्रो छाला छिटै जीर्ण हुन्छ, हाम्रो छालामा यस्तो खिया लाग्ने प्रक्रिया बढेर जान्छ? त्यसमध्ये सूर्यको किरणमा रहेका अल्ट्राभायोलेट रेले गर्दाखेरि पनि कहिलेकाहीँ तिनीहरूको अपर्याप्तता, बढी पर्याप्तता जस्ता कुराहरूले हाम्रो छालाको रङ्गतलाई, हाम्रो छालाको स्वास्थ्यलाई प्रभावित गर्ने गर्छ। अर्को भनेको प्रदूषण हो। प्रदूषण वातावरणीय प्रदूषण हुनसक्छ, खानेकुराहरूमा प्रदूषित खानेकुराहरू हामीले खान सक्छौँ र हाम्रो जीवनशैली नै एक किसिमको प्रदूषित जीवनशैली हुनसक्छ। यस्तो खालको प्रदूषण वायुमा हुने विभिन्न औद्योगिक अथवा सामाजिक फोहोर मैलाहरूले प्रभावित गर्न सक्छन्। पानीमा हुन सक्ने विभिन्न नचाहिँदा खनिजहरू स्वच्छ पानी प्रदान गर्न नसकेर त्यसबाट हुने सङ्क्रमणहरू जस्ता कुराहरूले पनि पैदा हुन सक्छ। त्यसबाहेक हाम्रो खाद्य पदार्थमा मिसावट भयो भनेदेखि, जस्तो आधुनिक मलहरू जुन फलफुलहरूमा अथवा तरकारीहरूमा तिनीहरूलाई उत्पादन बढाउनको लागि प्रयोग गरिन्छ नि, हो तिनीहरू राम्रोसँग सफा नगरिकन अथवा तिनीहरूबाट राम्रोसँग छुटकारा नलिइकन त्यस्ता खाद्य पदार्थहरू प्रयोग गरिन्छ भनेदेखि हाम्रो रगतलाई नै प्रदूषित बनाउन सक्छ र त्यस्तो रगतबाट राम्रो किसिमले अक्सिजन सप्लाई हुन सक्दैन, जसले गर्दाखेरि छालामा नकारात्मक परिवर्तनहरू आउँछन्। यसरी प्रदूषित वातावरणले अथवा सूर्यको किरण अत्यधिक मात्रामा परेर अल्ट्राभायोलेट रेहरूलाई सन्तुलित रूपमा हाम्रो छालाले प्रयोग गर्न नसकेको कारणले गर्दाखेरि कोलाजन भन्ने तत्त्वलाई यस्तो किसिमको प्रदूषित जीवनशैलीले भत्काइदिन्छ। कोलाजनहरू भत्किएपछि हाम्रो छालामा हुनुपर्ने जुन यथेष्ट नमनीयता हो नि, अर्थात् कोमलपन, त्यो कोमलपन अथवा नमनीयता हुँदैन, छालामा चमक हराउँछ र छालामा एक किसिमका थोप्ला थोप्लाहरू, काला काला थोप्लाहरू अथवा धब्बाहरू, दागहरू उत्पन्न गराउँछ। त्यस्तो किसिमको थोप्ला र दागहरू खास गरी घाँटीमा, मुखको त्वचामा उत्पन्न भएपछि महिलाको रूप राम्रो छ भने पनि ऊ कुरूप महिला जस्तै देखिन्छ। आँखाको मुनितिर निलो निलो धब्बाहरू आउने, आँखाको मुनितिर एक किसिमको चाउरी परे जस्तो हुने, निन्द्रा राम्रैसँग परिरहे तापनि आँखा मुनि काला काला खाल्डाहरू अथवा कालोपन बढेर जाने जस्ता लक्षणहरू पनि देखिन सक्छ। छालामा जुन चाउरी आउँछ त्यो महिलाहरूलाई कहिलेकाहीँ धेरै अगाडिदेखि कम उमेरदेखि नै आउँदै गएको हुन्छ। कतिपय महिलाहरूलाई 55, 60, 65 वर्षको भइसक्दा पनि छालामा यस्तो खालको चाउरी परेको देखिँदैन अथवा बिस्तारै त्यस्तो खालको परिवर्तनहरू आउन लागेको हो कि भन्ने भान मात्रै पर्छ। यस्तो हुनुमा यस्ता प्रदूषित खानेकुराहरूको रोल त छ नै, तर हामीले सन्तुलित आहार प्रयोग गर्न सकेनौँ, अर्थात् हाम्रो शरीरमा carbohydrate, protein, fat, mineral, vitamin, खनिज तत्त्व, भिटामिनहरू यथेष्ट मात्रामा भएनन्, पानीको मात्रा पनि हामीले प्रशस्त खाने गरेनौँ भनेदेखि पनि यस्तो खालको परिवर्तन छालामा छिटै देखिन्छ। सन्तुलित आहार खान नसक्ने महिलाहरू, सन्तुलित आहार नखाएर महिलाहरूले त जे खाए पनि हुन्छ, महिलाहरूले त सबैभन्दा अन्तिममा जे जे बचेको छ त्यो मात्रै खाने हो भन्ने सोच राखेका महिलाहरू यस्तो समस्याबाट ग्रस्त हुने गर्छन्। धेरै धुम्रपान र धेरै मद्यपानको प्रयोगले गर्दाखेरि पनि यस्तो खालको छालामा नकारात्मक परिवर्तनहरू आउन सक्छ। यस्ता नकारात्मक परिवर्तनहरूलाई कसरी हटाउन सकिन्छ त, यो भने महत्त्वपूर्ण कुरा छ। त्यस्तो वातावरणमा बस्नै पर्ने बाध्यता भएकी महिलाहरूले के के गरेर यस्तो खालको छालामा हुने नकारात्मक परिवर्तनबाट बच्न सक्छ भन्ने विषयमा म अबको चर्चा केन्द्रित गर्नेछु। हाम्रो शरीरको छालामा र अन्य विभिन्न तन्तुहरूमा पनि आउने जीर्णता रोक्नको लागि एन्टिअक्सिडेन्ट भन्ने खानेकुराहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन्। एन्टिअक्सिडेन्टहरू खानेकुराको रूपमा पनि हामीले प्राप्त गर्छौँ र खानेकुरा बाहेक एन्टिअक्सिडेन्टहरू भएका औषधिहरू पनि अहिले प्रयोगमा हुन थालेका छन्। चिकित्सकहरूको सल्लाहमा खाने गरी बजारीकरण हुने गरेको पाइन्छ। मलमहरू अथवा झोलहरू, मोइस्चराइजरहरू उत्पादन हुन थालेका छन्। त्यस्ता किसिमका लगाउने तत्त्वहरू अथवा त्यस्ता किसिमका खाने तत्त्वहरूको प्रयोग गर्नु अघि हामीले सामान्य भाषामा त्यस्ता तत्त्वहरू के के हुन् त भनेर बुझ्यौँ भनेदेखि राम्रो हुन्छ। यस्तो तत्त्वमा सबैभन्दा महत्त्वपूर्ण भनेको भिटामिन सी हो। मान्छेको शरीरमा खिया प्रतिरोधक, जीर्णता प्रतिरोधक अर्थात् एन्टिअक्सिडेन्टको रूपमा प्रचलित भिटामिन सीले हाम्रो शरीरमा जुन अघि कोलाजनहरू भत्किन्छन् भनेर मैले भने नि, हो त्यस्तो कोलाजन भत्किनबाट रोक्छ। कोलाजन भत्किनबाट रोक्ने मात्र होइन, छालामा चमक पनि वृद्धि गर्छ। भिटामिन सी पाइने खानेकुराहरूमा रसिला खानेकुराहरू चाक्सी, कागती अथवा निबुवा या सुन्तला जस्ता जुन रसिला खानेकुराहरू हामीले खाने गर्छौँ नि, त्यो बाहेक स्ट्रबेरी या अन्य खालका बेरीहरू अर्थात् नेपालीमा त्यसलाई बयरहरू पनि भनेर भन्न सकिन्छ र अमला पनि पर्ने गर्छ। यसरी भिटामिन सी हाम्रै वरिपरि पाइने अत्यन्त सहजता साथ पाइने फलफुलहरूमा पाइने भएको कारणले गर्दाखेरि यो प्रयोग गर्न हामीले साह्रै मेहनत गर्नुपर्ने अथवा साह्रै खर्च गर्नुपर्ने अवस्था हुँदैन। यदि हामीलाई यस्ता फलफुलहरू सिजन अनुसार जम्मा गरेर खान अप्ठ्यारो हुन्छ भनेदेखि विभिन्न औषधिहरूमा यस्ता तत्त्व पाउन सक्छौँ। यो पछि भिटामिन ई पनि एउटा महत्त्वपूर्ण तत्त्व हो। छालाको स्वास्थ्यको लागि र प्रजनन स्वास्थ्यको लागि भिटामिन ई को जति प्रशंसा गरे पनि कम हुन्छ। छालाको स्वास्थ्यको लागि भिटामिन ई को प्रयोग खास गरी सूर्यको किरणमा रहेको अल्ट्राभायोलेट रेलाई चाहिँ चाहिँदो मात्रामा मात्र हाम्रा छालाहरूसम्म पुर्याउनको लागि भिटामिन ई को महत्त्वपूर्ण भूमिका हुन्छ। यस्तो कुराको लागि भिटामिन सी र ई दुवै भएका मलमहरूको प्रयोग गरेर बिहान घाममा बस्यो भनेदेखि अत्यन्त राम्रो हुन्छ भनेर भन्ने गरिन्छ। भिटामिन ईले हाम्रो शरीरलाई नर्मल, नेचुरल, प्राकृतिक मोइस्चराइज गर्न पनि सजिलो बनाउँछ। हाम्रो शरीरको छालामा मोइस्चराइजर यथेष्ट मात्रामा छैन भनेदेखि हाम्रो शरीरको छाला सुक्खा हुन्छ। अघि मैले भने जस्ता कत्लाहरू अथवा पाप्राहरू पनि जम्ने सम्भावना बढ्छ। कोलाजन र प्रशस्त पानीको महत्त्वपूर्ण भूमिका हुन्छ। हो, यी कुराहरू भिटामिन ईले प्रदान गर्ने गर्छ र भिटामिन सीले पनि प्रदान गर्ने गर्छ। अर्को खालको एउटा भिटामिन छ नियासिनामाइड अर्थात् भिटामिन B3। त्यो अत्यन्त महत्त्वपूर्ण भिटामिन हो हाम्रो छालाको लागि। यसले छालालाई नरम बनाउन, नमनीय बनाउन, कोमल बनाउन सहयोग गर्छ। यसबाहेक भिटामिन ए पनि असाध्यै महत्त्वपूर्ण हो। भिटामिन ए विभिन्न पाक्ने पहेँला, फर्सी अथवा मेवा जस्ता फलफुलहरूमा यथेष्ट पाइन्छ, माछामा पनि यथेष्ट पाइन्छ भनेदेखि भिटामिन ए का मलमहरू र भिटामिन ए का क्रिमहरू लगायत भिटामिन ए भएका अलग्गै क्याप्सुलहरू पनि खान सकिन्छ। भिटामिन ए हाम्रो आँखाको स्वास्थ्यको लागि, आँखाको हाम्रो दृष्टिको स्वास्थ्यको लागि पनि जरुरी छ। यसले प्रदूषित वातावरणबाट हाम्रो छालालाई रक्षा गर्छ र हाम्रो छालाका कोषहरू अथवा तन्तुहरूको टर्नओभर अर्थात् यिनीहरू नष्ट भएर जाने र फेरि बन्ने प्रक्रियालाई यसले नर्मल बनाउँछ। रेसभेराटोल भन्ने अर्को एउटा तत्त्व पाइन्छ जुन हाम्रा वरिपरि नै भएका खानेकुराहरूमा प्रशस्त मात्रामा पाइन्छ र यस्तो खालको तत्त्वले वातावरणीय प्रदूषणबाट हाम्रो छालालाई रक्षा गर्छ। अर्को एउटा ग्रिन टी, नेपालीमा ठ्याक्कै उल्था गर्दाखेरि हरियो चिया हुन्छ, तर यो ग्रिन टीकै माध्यमबाट नेपाली समाजमा पनि प्रचलित छ र यस्तो खालको ग्रिन टी अहिले विभिन्न सपिङ मलहरूमा अथवा विभिन्न किराना पसलहरूमा पाइने गर्छ। किडनी जस्ता प्रणालीको रक्षा त गर्छ नै, छालालाई पनि सकारात्मक प्रभाव पार्छ, हाम्रो छालाको स्वास्थ्यलाई पनि राम्रो पार्छ र यसले गर्दाखेरि ग्रिन टीको प्रयोग गर्नुपर्छ भनेर भन्ने गरिन्छ। अब यी मैले जुन जति तत्त्वहरू भने नि, तीमध्ये कुनै पनि तत्त्व तपाईहरुलाई धेरै पाउन गाह्रो हुने, धेरै महँगो पर्ने अथवा सहजता साथ प्रयोग गर्न नसकिने तत्त्व जस्ता लाग्छन् त? लाग्दैनन् नि। त्यसकारणले एन्टिअक्सिडेन्ट भनेर हामीले भन्दाखेरि अङ्ग्रेजीमा धेरै ठुलो कुरा भने जस्तो, त्यस्तो कहाँ पाउँछ, त्यो भनेको औषधि के हो भने जस्तो हामीलाई लाग्न सक्छ। हो, एन्टिअक्सिडेन्टहरू उचित मात्रामा राखिएका छालाका स्वास्थ्यको लागि उपयोगी हुने विभिन्न औषधिहरू पाइन्छन्। त्यसले हामीलाई एउटै सिजनमा नपाइने फलफुलहरू खान सकिँदैन भनेदेखि त्यसको विकल्प पनि दिन्छन् भने अर्कोतिर एकै पटकमा सबै खानेकुराहरू खान नसक्ने फुर्सद नभएको मान्छेहरूलाई पनि त्यसले विकल्प दिन्छ त्यस्तो औषधिहरूले। तर त्यति भए पनि कोही मान्छे सस्तोमै औषधि प्रयोग नगरिकन पनि आफ्नो स्वास्थ्यलाई नर्मल राख्न चाहन्छ, बरु त्यसको लागि केही समय खर्चिएर तिनीहरूको प्रयोग गर्न चाहन्छ भनेदेखि त्यस्ता व्यक्तिहरूले यस्ता एन्टिअक्सिडेन्टहरू भएका मोइस्चराइजर अथवा एन्टिअक्सिडेन्ट भएका औषधि खाने अथवा एन्टिअक्सिडेन्ट भएका क्रिमहरू लगाउने गर्न जरुरी नहुन पनि सक्छ। त्यस्ता व्यक्तिहरूले प्राकृतिक रूपमै प्राप्त हुने त्यस्ता फलहरूको प्रयोग गर्न सक्छन्, त्यस्ता खानेकुराहरूको प्रयोग गर्न सक्छन्, त्यस्ता एनिमल प्रोटिनको प्रयोग गर्न सक्छन्, त्यस्ता खनिज तत्त्व र भिटामिनहरूको प्रयोग गर्न सक्छन् र एन्टिअक्सिडेसन अर्थात् खिया या जीर्णताबाट हाम्रो शरीरलाई रोक्ने प्रक्रियालाई एक्टिभ गर्न सक्छन्। बिहान खास गरी मैले अघि नै भने नि, भिटामिन सी र भिटामिन ई मिसिएको क्रिम लगाएर घाममा बस्दाखेरि घाममा हुने अल्ट्राभायोलेट रे हाम्रो छालामा प्रत्यक्ष रूपमा अत्यधिक मात्रामा पुग्नबाट रोक्छ र जति चाहिने हो त्यति मात्रामा मात्रै यस्तो किरण हाम्रो छालाभित्र प्रवेश गरेर हाम्रो छालाको स्वास्थ्यलाई राम्रो हुन्छ। भिटामिन सीको प्रयोग र भिटामिन सी भएका मलमहरू मात्रै बिहान प्रयोग गर्यो भने पनि फाइदाजनक हुन्छ। भिटामिन ई र सी दुवै भएका मलमहरू अथवा खानेकुराहरू दिउँसो हामीले घाममा हिँडिरहेको बेलामा अत्यधिक घाममा हाम्रो छालालाई एक्सपोज गर्नुपर्ने अवस्थामा प्रयोग गर्न सक्छौँ। हरियो सागपात, विभिन्न किसिमका ड्राई फ्रुट्सहरू जसमा चिनिया बदाम, जसमा हाँडे बदाम, ओखरको दिउल र फर्सीको बिउ जस्ता विभिन्न किसिमका सामग्रीहरू जम्मा गर्न सकिन्छ। त्यस्ता कुराहरू अरू बेलामा पनि खाएर हामीले छालाको स्वास्थ्यलाई नर्मल पार्न सक्छौँ। बेरीहरू, बेरी भनेको मैले नेपालीमा बुझाउँदाखेरि बयर जातका फलहरू भनेर भन्ने गर्छु। जस्तो स्ट्रबेरी एउटा हो। स्ट्रबेरी त अहिले नेपालमा पनि धेरै खेती हुन थालेको छ नि, काठमाडौँको वरिपरि ककनी लगायतका एरियाहरूमा यसको खेती गरिन्छ। हो, त्यस्तो स्ट्रबेरी अथवा हाम्रो गाउँघरमा पाइने बेसीहरूमा पाइने बयरहरूको प्रयोग गरेर पनि हामीले छालाको स्वास्थ्यलाई नर्मल राख्न सक्छौँ। जे होस्, एन्टिअक्सिडेन्टको प्रयोगको बारेमा मैले आज जति तपाईँहरूलाई बताएँ त्यो छालाको स्वास्थ्यको लागि अत्यन्त जरुरी हुन्छ। चाहे त्यो खाने औषधिको माध्यमबाट लिनुहोस्, चाहे त्यसलाई छालामा प्रयोग गर्ने क्रिम अथवा मलमको रूपमा लिनुहोस् या तिनीहरूलाई प्राकृतिक रूपमा सेवन गर्नुहोस्, त्यसको महत्त्व हुन्छ नै। तर त्यसबाहेक पनि छालाको स्वास्थ्यको लागि विभिन्न किसिमको केयर र विभिन्न कुराहरूमा ध्यान पुर्याउनु जरुरी छ, जो म कुनै अर्को दिन तपाईँहरूलाई अर्को भिडियोमा विस्तृत रूपमा उल्लेख गर्नेछु। आजलाई यति, फेरि अर्को भिडियोमा भेटौँला।